समानुपातिकमा तपाईँको नाम छ, धेरै चार पाँचजनाले समानुपातिकबाट नाम फिर्ता लिनुभयो, तपाईँको त्यस्तो योजना छ कि छैन? या तपाईँ प्रत्यक्षमा जानुहुन्छ कि जानुहुन्न, या राजनीति गर्नुभयो भने फिल्मी करियरलाई कसरी अगाडि बढाउनुहुन्छ?
यो सबै कुरा मेरो जीवनमा मात्र होइन, हाम्रो नेपालमा नै यो जुन राजनीतिक परिवर्तन छ, आसन्न निर्वाचन छ, यो सबै कुराहरू अचानक अचानक भइरहेछ होइन। यो समयको माग थियो अथवा हामी सबैको एउटा निराशाबाट, जेनजी आन्दोलनबाट यो सबै कुराहरू भइरहेको छ। सो यो कुरा पनि मेरो जीवनमा एक खालको अचानक जस्तो भयो। तर मानसिक रूपमा त म पहिलादेखि नै तयार त थिएँ। मानसिक रूपमा मेरो सिर्जनाहरू हेर्नुभयो भने, मेरो साङ्गीतिक यात्रा हेर्नुभयो भने, म जुन ठाउँबाट आएँ, जुन भूगोलबाट आएँ, जुन समुदायबाट आएँ, त्यो सबै यात्रा हेर्ने हो भने चाहिँ कहीँ न कहीँ त्यो राजनीतिक सामाजिक विषयहरूसँग जोडिँदै जोडिँदै आएको भएर ढिलो चाँडो त्यहाँ पुगेर एउटा निर्णायक भूमिका नीतिगत निर्माणमा कहीँ पुगेर केही काम गर्न सकिन्छ कि भन्ने रुचि चाहिँ पहिलेबाट थियो। तर यो अचानक आएको भएर हजुरले भने जस्तै अब कसरी अगाडि बढाउने, पेसालाई कसरी अगाडि बढाउने, त्यो एउटा जिम्मेवारको यात्रालाई कसरी अगाडि बढाउने भनेर चाहिँ अझै मजाले सोच्न सकिरहेको छैन। अहिलेलाई चाहिँ हामी प्रोसेसमै छौँ। मलाई लाग्छ अब हप्ता 10 दिनमा एउटा फागुनमा हुने निर्वाचनको एउटा ढाँचा पनि आउला, उम्मेदवारहरू पनि आउला, प्रत्यक्ष निर्वाचनको मनोनयन पनि दर्ता होला, पार्टीहरू पनि एक खालको आफ्नो गतिमा लाग्ला। त्यसपछि चाहिँ सँगै हामी तपाईँहरूसँगै छलफल गरेर कसरी जाँदा राम्रो हुन्छ भनेर चाहिँ अगाडि बढाउँला। अहिलेलाई चाहिँ यो मिरमिरेलाई नै फोकस गरौँ न। Thank you so much, thank you.
तपाईँ राजनीतिक चेत भएको कलाकार हो, त्यसमा कुनै शङ्का छैन, तपाईँको विगतका सिर्जनाले पनि त्यो देखाउँछ। जस्तो समानुपातिकको मर्म अनुसार तपाईँको नाम उपयुक्त स्थानमा छ। जुन समानुपातिकको व्यवस्था हो, जुन मर्मका साथ ल्याइएको हो समानुपातिकको व्यवस्था, त्यो मर्ममा तपाईँको नाम त्यो मर्मसँग मेल खान्छ कि खाँदैन?
मलाई त खान्छ जस्तो लाग्छ।
मेरो श्रीमतीको चाहिँ म ठुलो फ्यान थिएँ होइन। म्युजिकमा त्यति बेला उसले राम्रो काम गरिरहेको थियो अनि उसको गीत सुन्दा सुन्दै म उसको पछि लागेछु, भेट भयो। अनि मेरो सपना, उसले चाहिँ उसको सपना चाहिँ एउटा सिङ्गिङ गर्नु र पढ्नु, एकाडेमिक हिसाबले पढ्नु उद्देश्य थियो। मेरो उद्देश्य हामी दुईजनाको बिचमा मेरो उद्देश्य चाहिँ जति सक्दो नेपाली सिनेमामा चाहिँ धेरै कथाहरू आउन् र म चाहिँ नाटकमा रुचि भएकोले संस्थागत रूपमा नाटकमा पनि काम गरौँ र नाटकमा हामीले जे भोग्यौँ आगामी आउने पुस्ताहरूले त्यो नभोगोस् र एउटा ओपन प्लेटफर्म पनि क्रिएट गरौँ भन्ने हिसाबले म चाहिँ नि दुईवटा हिसाबले करियर पनि अनि अर्को हिसाबले पनि लागिरहँदाखेरि चाहिँ उसले चाहिँ मेरो सपना चाहिँ पढ्नु र यो गीत गाउनु हो, तिम्रो चाहिँ अलिक ठुलो महत्त्वाकाङ्क्षी सपना छ, तिमीलाई म हेल्प गर्छु भनेर उसले चाहिँ अध्ययनलाई अगाडि बढाएर करियरलाई चाहिँ नि जुन प्लेटफर्मलाई चाहिँ उसले आफूलाई होल्ड गरेर मलाई यो ठाउँमा पुर्याएको हो। यो कुरा चाहिँ मैले धेरै अगाडि पनि मैले के भनेको थिएँ भने मैले नै छेकेको हो उसको सपना चाहिँ, उसको बाटो उसले चाहिँ आफूलाई सेक्रिफाइस गरेर मलाई यो ठाउँमा ल्याएको हो। उसलाई म बार बार सम्झिन्छु। संयोग यो मिरमिरेमा चाहिँ के भयो भनेदेखि मनोज थापाले एउटा गीत बनाएको थियो, मनोज थापालाई thank you भन्छु। अनि मनोजले के भनेको थियो भने दिदीलाई यो गीत दिन्छु है म भनेको थिएँ, म भन्दिनँ आफै भन तिमी भनेको थिएँ। अनि किनभने आफ्नो आफ्नो पहिचान हुन्छ, मैले चाहिँ नि त्यो भूमिका म त्यो रूपमा लिएन। अनि मलाई एक दिन सुनायो, मलाई मनोजले चाहिँ एउटा गीत पठाएको छ, यो सुन त भनेको थियो। अनि मैले त हाम्रो फिल्मको हो भनिनँ मैले उसलाई। अनि रेकर्ड गरेर आएपछि चाहिँ उसले सुने, तिम्रो फिल्मको हो रहेछ त भने, सायद मेरो फिल्मको हो भनेको उसले पहिला गाउँदैन थियो कि थाहा छैन होइन। आजको दिनसम्म मैले उसलाई चाहिँ मतलब उसले जुन हिसाबको उसको सपना थियो एकाडेमिक हिसाबले अध्ययन गर्छु अथवा अर्को हिसाबले, त्यो हिसाबमा चाहिँ मैले सपोर्ट गरेँ। तर म्युजिकमा चाहिँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने हाम्रो सल्लाह पनि हुन्छ, तर यही गर भनेर मैले एफोर्ड गर्दिनँ, किनभने म्युजिकमा मभन्दा उसको ठुलो ज्ञान छ। अनि त्यस्तो हो। अनि अब यसमा त के भन्नु, मैले धेरै पटक भनेको छु कि यो स्टोरी सुनाएको छु। राम्रो गाउँछ तर अब के भन्छ, पछि चाहिँ उसले साँच्चै भन्दाखेरि हाम्रो दुईवटा छोरा हुर्काउनुको लागि उसले आफ्नो समय दियो। अनि उसले 10-12वटा म्युजिकहरू चाहिँ रेडी बनाएर राखेको छ, प्रकाश यस्तो कुराहरू थियो, त्यो चाहिँ अब कहिले रिलिज गर्छ थाहा छैन, त्यो उसको निर्णय हो नि त होइन। मैले त्यसमा सपोर्ट गर्नु चाहिँ मेरो आफ्नो कर्तव्य पनि हो अनि मेरो जिम्मेवारी पनि हो, त्यो चाहिँ छ। आजको जुन ठाउँमा छु उसले गर्दा जहाँ छु, तर ऊ जे छ ऊ आफ्नो ठाउँ आफ्नो कारणले नै ऊ पनि त्यो ठाउँमा छ। Thank you.
Okay, अब यो लास्ट क्वेसन भन्ने कुरा आयो पवनजीबाट।
हामी सबैको प्यारो मान्छे, जन जनको नायक भन्छौँ नि हामी, हरेकले मन पराउने दयाहाङ राई, सबैले खोज्ने दयाहाङ राई। अबका लागि दया भाइका कुरा।
धन्यवाद दाइ। आज खासमा निकै ठुलो मान सम्मान पाउने दिन रहेछ। मैले राशिफलै त्यस्तो थियो कि नरेश दाइले सुरु गरौँ, प्रकाश होइन, यम, सृजना सबैबाट यो पाएँ। एकदमै खुसी लागिरहेको छ यहाँ उपस्थित सम्पूर्ण तपाईँहरूप्रति आभारी। यो हाम्रो मिरमिरे ट्रेलरको रिलिजको यो दिनमा यहाँ उपस्थित छौँ। मैले दुई चारवटा कुरा भन्नैपर्छ आज। प्रकाशले पनि अनि सृजनाले पनि यति ठुलो बनाइसकेपछि म आभारी नै छु। अनि सबैले यसरी नै साथीहरूले, भाइहरूले, दाईहरूले माया गर्नुहुन्छ र म अलिक बढी व्यस्त नै हुन्छु। अनि त्यही कारणले मैले आफ्नो व्यस्तता अथवा काम पनि पाइरहेको छु होला। संयोगले आजको दिन पनि म उपस्थित हुने अवसर पाएँ। यति बेला म सुटमै छु, खास पोखराभन्दा माथि। अस्तिको दिन आइपुगेँ अनि आज यो कार्यक्रम फिल्म रिलिज त हाम्रो माघ एकमा म यहाँ हुन्न, माफी पाउँ डिरेक्टर, यो कुरा थाहा छ तिमीलाई पनि। तपाईँ सम्पूर्णलाई पनि आजै मैले जानकारी गराएँ, यसको लागि एकदमै म माफी चाहन्छु। सिनेमाको अरू सन्दर्भहरू, अरू कुराहरू गर्नको लागि तपाईँहरूमाझ प्रत्यक्ष रूपमा चाहिँ म उपस्थित हुन सक्दिनँ। अघि नै मैले भने धेरै मलाई माया गर्ने दाईहरू, भाइहरू, बहिनीहरू, दिदीहरू, साथीहरू हुनुहुन्छ अनि कार्यव्यस्तता त्यस्तै हुन्छ। संयोग यो मिरमिरे पनि त्यस्तै भयो। एउटा स्टोरी सुनाएको थियो यमले, मलाई बहुत इन्ट्रेस्टिङ लागेको थियो। काम गरौँ भन्ने कुरा आयो, काम तर अहिले नगरौँ भन्ने कुरा नै हो मैले यमलाई भनेको। तर एउटा डिरेक्टर एउटाको एउटा सपना हुन्छ, एउटा सिनेमा एउटा टिमलाई अगाडि बढाउने, त्यो अघि बढिरहेको थियो। मैले चाहिँ होल्ड नै गरिरहेको थिएँ, यसलाई अहिले अगाडि नबढाउँ भन्नेमै, किनभने मेरो आफ्नो कार्यव्यस्तताको कारणले धेरै समय पछाडि अरू धेरै कुराहरू हेर्नुपर्ने हुन्छ, त्यो चिजलाई चाहिँ नि म्यानेज गर्नु सक्दिनँ भन्ने हिसाबले। अनि तर यमले पनि एउटा डिरेक्टरले पनि एउटा टिम बनाउँदाखेरि त्योभन्दा पछाडि जाँदाखेरि धेरै कुराहरू तालमेल नमिल्न सक्छ भनेर एउटा छोटो समय निकालौँ भन्ने कुरा भएको थियो। अनि त्यो निकाल्दाखेरिको समय चाहिँ नि हामीले बर्खाको समय निकालेको थियौँ। अनि त्यो बेला नै हाम्रो यो कतिपय कुराहरू चाहिँ योजना बनिरहँदाखेरि बनाउँदाखेरि चाहिँ पछाडिको सम्म हामी हेरिरहेको हुन्छौँ नि। अनि मैले यमलाई त्यतिले भनेको थिएँ, रिलिजको समयमा, प्रमोसनको समयमा समय मिल्दैन होला यम, गाह्रो हुन्छ त्यति बेला भन्ने कुरामा होइन, हामी एक हिसाबले अगाडि बढौँ, काम गरौँ, जाउँ भन्ने कुरा नै हो। त्यसरी अगाडि बढ्यौँ। र यो फिल्मलाई अघि नरेश दाइले पनि भन्नुभयो, हाम्रो आकाश बरालको ठुलो हात छ, उसलाई एकदमै धन्यवाद दिन चाहन्छु। उसले हामीलाई ठुलो हेल्प गरेको छ। उसको गुण जहिले म कहिले पनि बिर्सिन चाहन्न। उसको आगामी फिल्मको लागि पनि उसलाई पनि शुभकामना भन्न चाहन्छु। ट्रेलर हेर्दाखेरिको मेरो अनुभवमा चाहिँ के रह्यो भने कोही कोही बेला प्रमोसन गर्नको लागि अप्ठ्यारो पर्ने कुरा चाहिँ यस्तो हुन्छ। आलोक सर, तपाईँहरूलाई त कस्तो लाग्यो? मलाई चाहिँ पर्सनल्ली चाहिँ अझै स्टोरी लुकेछ कि जस्तो चाहिँ फिल भएको छ। स्टोरी लुकेपछि चाहिँ हामी एक्टरहरूले चाहिँ कसरी प्रमोसन गर्ने, यो चाहिँ यमलाई मात्रै भनेको होइन, आम डिरेक्टर सबैलाई भन्ने। अनि हामीलाई प्रमोसनको टाइममा मेजर स्टोरी चाहिँ लुकाउनुहुन्छ अनि अरू विषयमा गफ गर्नुपर्ने हुन्छ। अनि अलिकति है हामीले फिल गरेको प्रकाश र मैले अलिकति क्लु चाहिँ दिएको भए हुन्थ्यो कि
हुन्छ, त्यो मेटाफर युज गरेको छ नि त, त्यो मेटाफर युज गरेको छ, मेटाफर कति बुझ्छन् त्यो डिपेन्ड मेटाफर।
छन् चाहिँ छ होइन, अलिकति गहन नै भएर हेर्नुपर्ने हुन्छ होला। साह्रै सानो र तर एकदम गहन, एकदम ब्युटिफुल स्टोरी हो। एउटा त्यो स्टोरीलाई चाहिँ नै सानो आँखाले सानो तरिकाले हामीले हेर्ने काम गर्ने कोसिस गरेका छौँ। सबै एक्टरहरूले एकदमै राम्रो मेहनत गरेर काम गर्नुभएको छ। विशेष गरेर हाम्रो बाल कलाकारहरू जतिजना हुनुहुन्छ उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ, उहाँहरूको एकदमै ठुलो भूमिका छ। र पर्सनली मैले चाहिँ नि आफूले आफूलाई एउटा अभिनयको प्रोसेसमा जाँदाखेरिको आफूले आफूलाई बुझ्ने एउटा यो क्यारेक्टर चाहिँ खास चाहिँ अघि पनि प्रकाशसँग एउटा कार्यक्रममा हामीले भनेको थियौँ, यो क्यारेक्टर चाहिँ खास चाहिँ एकदमै इमोसनल्ली अर्को हिसाबले काम गर्दा पनि हुने क्यारेक्टर थियो, एकदमै धेरै लिबर्टी भएको क्यारेक्टर हो। तर मैले यसलाई चाहिँ नि रिजर्भमा राखेर न त त्यो एग्रेसिभ रूपले अगाडि बढ्ने, न त त्यसलाई लुकाएर कति सहज तरिकाले गर्न सकिन्छ, त्यो क्यारेक्टरको इमोसनहरू चाहिँ नदेखिने गरी तरिकाले कसरी दबाएर काम गर्न सकिन्छ भन्ने हिसाबले मैले एउटा ट्राई गरेको थिएँ। त्यो चाहिँ अलिअलि आफूले हेर्ने यहाँबाट मौका पाएँ। बाँकी कुरा त तपाईँहरूको साथ सहयोगले गर्दाखेरि माघ 1 गतेदेखि यो प्रदर्शनमा आउँदैछ। यो चिजको लागि चाहिँ तपाईँहरूले एकदमै सहयोग गर्नुहुन्छ होला भन्ने लागेको छ। एकदमै धन्यवाद तपाईँहरूलाई अनि हाम्रो टिम सबैलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्।
धेरै धेरै धन्यवाद, सफलताको शुभकामना। र अब तपाईँहरूको जिज्ञासा मिरमिरे गरौँ गरौँ।
कसै कसै टोली।
एकदम धेरैलाई जिज्ञासा पनि भएको छ है, मेरो मात्र होइन।
रघु कसका लागि भनेको?
निर्देशक एम शेर्पाज्यूको उहाँले आजको सबैलाई जिज्ञासा, मलाई पनि र धेरैजनालाई खुल्दुली पनि।
ओके एमजी, यो माइक।
दयाहाङ दाइले भर्खर भन्नुभयो एकदमै टाइमको व्यस्तताको कारण पनि समय निकालेर बिचमा झरीको टाइममा सुटिङ गरिएको थियो। प्रमोसनको टाइममा पनि दया दाइले टाइम दिनुहुन्न भनेर त्यति बेलै भन्नुभएको रहेछ। अब उहाँलाई गुनासो पनि गर्न पाइएन होइन। तपाईँलाई चाहिँ यति छिटो यो चलचित्र बनाइहाल्नु पर्ने चाहिँ के विशेषता छ यो चलचित्रमा? एकदमै गजब चिजको दर्शकहरूलाई नदेखाइ नहुने भनिहाल्नुपर्ने, छिटो गर्नुपर्ने स्पेसल के चिज छ, के कारणले चाहिँ तपाईँलाई त्यस्तो भयो, अलिकति भनिदिनु।
एउटा रमाइलो स्टोरी थियो यो हो पनि, र मलाई चाहिँ भन्न एकदम एकदम खुल्दुली लागिरहेको थियो क्या, म आफैलाई वेट गर्न सकिनँ। अनि हामीले पनि के सोचिरहेको थियौँ भन्दा नि, अनि तपाईँको अनि यता दया दालाई पनि मैले एकदम दाइ यो स्टोरी त भनिहाल्नुपर्छ है दाइ, नभए त अब यतिको विश्वमा हरेक चलचित्रमा एक न एक त यो सिमिलर, यो स्टोरी चाहिँ सिमिलर हुन जान्छ, पछि हामीले अलिक बनाएनौँ भने त फेरि यो सिनेमा फेरि अलिक बनाएन, अहिले लेट भयो भने त फलाना इन्डस्ट्रीबाट कपी गर्यो के गर्यो भन्छ भनेर मैले आफूलाई नै कन्ट्रोल गर्नै नसकेर अनि मैले दया दाईलाई सुनाएँ। दया दाईले पनि हुन्छ गराउन त भन्नुभयो, त्यही भएर नि मैले बनाइहालेँ हो।
ओके, जस्तो यो फिल्म तपाईँले निर्माण गर्दै गर्दाखेरि यति बेला मैले विशेष गरी दया दाईलाई नै प्रश्न तेर्स्याउन चाहेँ, सँगै तपाईँले भन्न मिल्ने भएको दया दाई, अब विशेषली वर्षभरि सबैभन्दा व्यस्त कलाकार मध्येको पहिलो नम्बरमा तपाईँको नाम आउँछ। यो व्यस्त सेड्युलमा तपाईँले आफूले जस्तो यदि उहाँले अब नर्मली फिल्म बनाउँदा त केही नभए पनि ठुलो लगानीका साथ फिल्म निर्माण गरिएको हुन्छ, जसमा चाहिँ पछिल्लो चरणमा भन्ने हो भने फिल्म प्रदर्शनको प्रतिस्पर्धा नै छ। एकै दिन तपाईँ सँगसँगै 3वटा फिल्म आउँदैछ, यो सँगै अरू दुईवटा पनि आउँदैछ। यो बिचमा एउटा कलाकारले आफ्नो सेड्युल प्याक गराएर ब्याक टु ब्याक फिल्म गराएर र प्रचार प्रसारमा चाहिँ कलाकारहरूको सहभागिता कम गर्दाखेरि यो फिल्महरूलाई मार पर्छ जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
तपाईँको प्रश्न एकदमै जायज हो। प्रमोसनमा एउटा टिमको एफोर्ट चाहिन्छ, त्यसमा एकजना मेम्बर नहुँदाखेरि खल्लो हुन्छ। मैले चाहिँ अगाडिदेखि नै क्लियर रूपमा यो समय मेरो यस्तो हुन्छ होइन, अहिलेसम्मको मेरो कार्यतालिकालाई मैले त्यो एग्रिमेन्ट गर्दाखेरिको अथवा त्यो समयमा म भ्याउँदिनँ, यो समय निकाल्न सक्दिनँ भन्ने धेरै कुराहरू चाहिँ मैले क्लियर कुरै गरिराखेको हुन्छु। त्यो कुराले म आफूलाई पर्सनल्ली टिमलाई चाहिँ त्यस्तो गुनासो नहोला, किनभने उहाँले क्लियर कुरा गर्नुभएको थिएन। तर व्यक्तिगत रूपमा चाहिँ मलाई त्यो प्रमोसनको हाम्रो रेगुलर जुन प्याटर्न छ त्यो प्याटर्नको हिसाबले चाहिँ आफू अनुपस्थिति हुँदाखेरि अलिअलि खल्लो त हुन्छ।
जस्तो यो अनुभूति हामीले गऱ्यौँ कि वरिष्ठ बलराम, त्यसपछि योभन्दा अगाडि जारी 2 लगायत थुप्रै मुभीहरूमा पनि तपाईँको न्यून सहभागिताले प्रचार प्रसारमा कतै त्यो फिल्मलाई पनि असर गरे हो कि होइन? तपाईँ चाहिँ अब वर्षभरि धेरै फिल्महरू खेल्ने र त्यो फिल्मको प्रचार प्रसारमा चाहिँ आफ्नो सहभागिता न्यून देख्दाखेरि धेरै फिल्म खेल्नुको अर्थले अलिकति अनर्थ जान्छ कि फिल्म मात्रै खेलिरहँदा भन्ने कुरा बुझ्नुभयो नि?
बुझेँ। यस्तो छ, मैले जहिले भन्ने कुरा पनि के छ भने निर्माता निर्देशकसँग अगाडि नै हामी कुरा हुँदाखेरि नै यो सिनेमा बनाउनुको मुख्य उद्देश्य के हो त भन्ने नै हुन्छ र यसको चाहिँ व्यावसायिक रूपमा हामी एउटा आकलन गर्न सक्छौँ, कतिसम्म चाहिँ हामी सेक्योर हुन सक्छौँ भन्ने कुरा नै हो। अनि त्यो हिसाबले तपाईँको एउटा आकलन भइसके पछाडि त्योभन्दा कतिसम्म पुग्न सक्छ, त्यसको प्रभाव कहाँसम्म पर्न सक्छ भन्ने कुरा हामी हेर्न सक्छौँ। अनि मैले कतिपय सिनेमाहरू गरिरहँदाखेरि भनिरहँदाखेरि चाहिँ के छ भने हाम्रो बिजनेसको एउटा आकलन अथवा त्यो सिनेमाको प्रभाव चाहिँ कहिलेसम्मलाई हो, किनलाई हो भन्ने कुरा चाहिँ क्लियर भइसकेपछि त्यसमा मलाई त्यो अनुसारको मेरो चाहिँ एउटा इफोर्ट हुन्छ प्रचारमा अथवा उमा। त्यसले ठुलो असर गर्छ भन्ने पनि छैन, गर्दैन भन्ने पनि छैन। तर मैले जहिले पनि भन्ने गरेको सिनेमा चाहिँ के हो भने हामीले गरेको सिनेमा तत्कालीन बक्स अफिसको मापनले हुने कुरा होइन। एकपटक बनेको सिनेमा सयौँ वर्षसम्म हेर्न सकिन्छ, त्यसको प्रभाव त्यो बेलासम्म रहन्छ। र हामीले अहिले गरिरहेको काम भनेको चाहिँ सुन्दर सिनेमा नै हो र त्यो सुन्दर सिनेमा भन्नेको चाहिँ लाई नै कामलाई नै बढी फोकस दिन्छु म चाहिँ नै। एज एन एक्टर चाहिँ हेरिरहँदाखेरि, काम गरिरहँदाखेरि चाहिँ नयाँ नयाँ कथाहरू, नयाँ नयाँ पात्रहरू र नयाँ नयाँ पात्रको मनोविज्ञानहरू आइरहँदाखेरि चाहिँ त्यसमा म आकर्षित हुनु मलाई स्वाभाविक हो। तर त्यसको व्यावसायिक स्वाद चाख्नु एज एन एक्टरको लागि चाहिँ त्यो एउटा फाइदाकै कुरा हो। तर व्यावसायिक पाटोलाई मात्रै हेर्नुभन्दा पनि सृजनात्मक पाटोलाई चाहिँ बढी मात्रामा म चाहिँ फोकस गर्छु। त्यसको चाहिँ सृजनात्मक हिसाबले पनि र व्यावसायिक हिसाबले पनि दुवै रूपमा सफल हुनु चाहिँ सन्तुष्टि हुन्छ। त्यसैलाई मैले चाहिँ त्यसै हेरिरहेको छु। र अर्को कुरा चाहिँ तपाईँले भन्नु कार्यव्यस्तता, यो चाहिँ धेरै कुराहरूले अलिकति डिले भएको छ मैले गर्नुपर्ने सिनेमाहरू। कोही त अब भन्दै पर्दाखेरि मिज्जू भन्ने सिनेमा मैले त एग्रिमेन्ट गरेको 8 वर्ष भयो कि 9 वर्ष भयो, भर्खर जानु आँटेको छु होइन। कति 2-3 वर्ष अगाडि गरेको अथवा त्यो प्रोसेसमै जाँदा जाँदा कोही रोकिएको, कोही चाहिँ छिटै भइहाल्छ, कुनै चाहिँ त्यस्तो भइरहेको छ। त्यस कारणले मेरो चाहिँ बढी मात्रामा त्यो व्यस्तता भएको हो। त्यसको लागि चाहिँ निर्माण टिमलाई पनि अग्रिम जानकारी गराएको छु। उपस्थित तपाईँहरूले भनौँ न तपाईँहरूसँग भलाकुसारी गर्नु नपाउँदा, दर्शकमाझ बसेर भलाकुसारी गर्नु नपाउँदा चाहिँ म आफै माफी पनि माग्छु, दुःखी पनि छु।
निशा बजगाई here. मेरो क्वेसन चाहिँ प्रकाशजीलाई। केही समय यता तपाईँको जीवन अलिकति अन्धकारतिर ढल्किरहेको हामीले देखिरहेका छौँ, तपाईँले पनि आफै अनुभूति गर्नुभयो होला। मिरमिरे पछाडि चाहिँ तपाईँको जीवनमा चाहिँ मिरमिरे बिहानी आउला जस्तो लाग्छ कि लाग्दैन, त्यो सुनौँ न।
जिन्दगी त त्यस्तो अन्धकारतिर छैन, जिन्दगी नै चाहिँ अन्धकारतिर छैन मेरो, किनभने जिन्दगीका धेरै विकल्पहरू हुन्छन्, जिन्दगीलाई कुन उज्यालोमा लैजाने भन्ने थुप्रै विकल्पहरू हुन्छन्। त्यसैले मसँग पनि ती विकल्पहरू थिए जिन्दगीमा। त्यसैले हजुरले भने जस्तो मलाई चाहिँ लागेको छैन कि म एकदमै अन्धकारमा हिँडिरहेको छु, मेरो जिन्दगी अन्धकारतिर गइरहेको छ, पहिलो कुरा। र दोस्रो कुरा तपाईँले भने जस्तै यो तपाईँले अलिक मेटाफोरिक हिसाबले मिरमिरेको टाइटलसँग चाहिँ अँध्यारो र उज्यालोलाई जाँच्न तुलना गर्न खोज्नु भएको भएर प्रश्न अहिले चाहिँ मलाई मिठो लाग्यो। मिरमिरे पछाडि पनि अझै उज्यालो घाम आउनेछ जिन्दगीमा, आशा गरौँ।
दया सरलाई पनि सोधिहालौँ है। अब धेरै चलचित्र गरिरहेको भनेर कुरा आइरहँदाखेरि, प्रड्युसरहरूलाई टाइम नदिएको भनेर कुरा आइरहँदाखेरि पनि कतै न कतै अलिकति आफैमा पनि चेन्जेस आउनुपर्छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? किनभने अहिलेको टाइममा तपाईँ आफैले पनि रियलाइज गर्नुभयो होला, दयाहाङलाई अहिले पनि नम्बर 1 नायक भन्छन्, तर दयाहाङ राईको फिल्म हेर्नलाई उहाँका नम्बर 1 फ्यान्सहरू पुगिरहेछन् कि छैनन् त्यो पनि आउन सक्छ होइन। फिल्म मात्र गरिरहने हो, माया मात्र अरूलाई दर्शाइरहने हो भने त तपाईँ भोलिको दिनमा त्यो एउटा नम्बर 1को स्थानमा आफूले आफूलाई कसरी राखिरहन सक्नुहुन्छ त्यो चाहिँ सुनौँ न।
गोप्य ठाउँबाट पो मैले देख्दै थिएँ निशालाई जहाँ भन्छ ए ओके। मुख्य कुरा त कस्तो हुँदो रहेछ भने मानिस अलिकति स्वभावले लोभी भइन्छ। काम गर्ने मान्छेहरू विशेष गरेर कामसँगै आकर्षित भइन्छ। मेरो कर्तव्य काम गर्नु हो, जो चाहिँ सिनेमामा अभिनय गर्ने काम गर्छु, कुनै चरित्र निर्वाह गर्ने काम गर्छु। त्यो कामको परिणाम चाख्नु अथवा त्यसको स्वाद लिनु एउटा ठाउँमा होला, तर जसरी नम्बरको कुरा आयो, नम्बरलाई चाहिँ म मान्दिनँ, अस्वीकार गर्छु। मेरो आफ्नो आफ्नो कुन ठाउँ स्थान छ त्यो तपाईँले दिनुभएको अथवा तपाईँले भन्नुभएको प्रति धेरै आभारी नै छु। अघि पनि मैले भने मेरो मुख्य कर्तव्य भनेको चाहिँ चरित्रहरूमाथि काम गर्नु। जतिसक्दो नेपालभित्र यति धेरै डाइभर्स कल्चर छौँ, अघि भने हामीले धेरै यहाँ विविधता छ, त्यो विविधतालाई चाहिँ यो सिनेमा मार्फत अथवा कला मार्फत चाहिँ एकले अर्कालाई चिनाउनु जरुरी छ। नेपाली साहित्यबाट अलिअलि होला, सङ्गीतबाट अलिअलि होला, सिनेमा मार्फत पनि चिनाउँ होइन। हिमालदेखि तराई अथवा पूर्वदेखि पश्चिममा हामी विभिन्न भौगोलिक हिसाबले पनि रहनसहनको हिसाबले पनि धेरै कुराहरू हामीमा छ। त्यो कुराहरू चाहिँ मैले गरेका चरित्रहरू कथा मार्फत चाहिँ नि त्यसका मनोविज्ञान, त्यसका आदर्श, जीवनशैली आयो भने चाहिँ हामीले एक अर्कालाई चिन्ने मौका पाउँछौँ भन्ने कुरा हो। मेरो जोड नै त्यो विविधताको एकतामा लाने, त्यही जोड अन्तर्गत चाहिँ मैले चरित्रहरू निर्माण गरिरहेको छु, काम गरिरहेको छु। मेरो लोभ त्यसैमा हो। तर त्यो काम मेरो त्यो कर्तव्यको मूल्याङ्कन भनेको चाहिँ तपाईँहरूले अथवा दर्शकहरूले आजको दिनमा गरिरहनु भएको छ र आजको दिनमा मात्रै यो मूल्याङ्कनले काम लाग्दैन होला, भविष्यमा पनि यसको धेरै मूल्याङ्कनहरू हुनेछन् होला भन्ने मलाई चाहिँ लागेको छ। त्यसकारणले कुनै त्यो सफलता असफलताको हिस्सा आफू बनिनु, तत्कालीन समयमा नपाउनु, कुनै सिनेमा को धेरै कामहरूमा भनेको मेरो सुटिङ र प्री मात्रै भयो, अरू ठाउँमा चाहिँ उपस्थित हुन नसक्नु त मेरो लागि पनि त्यो एउटा के भन्छ दुर्भाग्य नै हो भनौँ होइन। तर अब समय त्यस्तै चलिरहेको छ। यसलाई चाहिँ म यो व्यस्तताको अथवा मेरो कामको यो उसलाई नै स्वाद लिइरहेको छु यति बेला चाहिँ भनौँ न।
र हामीले अब हाम्रो रिसर्च नपुगेको भनौँ कि के भनौँ होइन, भाउजू सिङ्गर हुनुहुँदो रहेछ है, हाम्रै रिसर्च नपुगेको भन्नु पर्ला। चलचित्रमा गीत पनि गाउनु भएको रहेछ होइन, उहाँले लाइमलाइट नपाउनुको कारण चाहिँ घर हेर्नु परेर हो कि तपाईँको सपोर्ट नपुगेर?
यो चाहिँ मैले 10-12 वर्ष अगाडि धेरै स्टोरी भनेको छु होइन।
हस्, धेरै धेरै धन्यवाद। सम्पूर्ण मिडियाहरूबाट आउनुहुने पत्रकारज्यूहरूलाई धेरै धेरै धन्यवाद साथमा आएको लागि। सँगसँगै हाम्रो टिम अनि दया दाई, मेरो को स्टार दुईजना हुनुहुन्छ, म बिचमा छु, हाम्रो प्रकाशजी, हाम्रो दाईहरू, हाम्रो डिरेक्टरज्यू सम्पूर्णलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद मलाई यति धेरै साथ माया दिनुभएकोमा। यो चलचित्र मेरो तेस्रो चलचित्र हो र कस्तो धेरै भाग्यमानी आफूलाई लाग्छ, किनभने मैले चाहेकै व्यक्तिहरूसँग काम गर्न पाइरहेको छु कस्तो सहज तरिकामा। मलाई जहिले लाग्थ्यो यो चलचित्र क्षेत्रमा आउनुभन्दा अगाडि दया दाईसँग काम गर्न पाए हुन्थ्यो भन्ने। मेरो पहिलो चलचित्र दया दाईसँग काम गर्ने मौका मिल्यो। दोस्रो चलचित्रमा मैले सानो भूमिका गरे तापनि मलाई असाध्यै मनपर्ने क्यारेक्टरमा काम गर्न पाएँ जारी दुईमा। त्यहाँ पनि दया दाईको पेरिङमा नभए तापनि दया दाईसँगै नै थिएँ होइन। अनि तेस्रो चलचित्रसम्म आइपुग्दा दाईसँग अब कस्तो धेरै अब सपोर्ट गर्नुहुन्छ दाइले होइन, एकदमै धेरै नयाँ कलाकारहरूलाई उहाँले ऊर्जा दिनुहुन्छ। दाइको साथप्रति चाहिँ एकदमै म धेरै धेरै धन्यवाद, एक आभारी छु भनौँ दाइले, धन्यवाद। सँगसँगै मैले प्रकाशजीसँग पहिला त प्रकाश दाई भन्थेँ होइन, तर प्रकाशजी अहिले अब चलचित्रमा काम गर्दा चाहिँ प्रकाशजी हुनुभएको छ। मैले युकेमै हुँदा पनि प्रकाशजीको गीत सङ्गीतहरू एकदमै मजाले हेर्ने अनि उहाँको सृजनाहरूलाई एकदमै धेरै भित्रैबाट के मन पराउने एउटा शुभचिन्तक नै हो म। अनि नेपाल गइसके पछाडि यदि काम गरेँ भने मैले उहाँको गीत सङ्गीतमा पनि काम गर्थेँ होला या त सहकार्य गर्न पाए हुन्थ्यो भन्ने खालको एक खालको आशा जागिरहन्थ्यो। तर मैले चलचित्रमै उहाँसँग पेरिङमा काम गर्न पाउँदा ओहो, म त एकदमै भाग्यमानी ठानेको छु। त्यसको लागि चाहिँ हाम्रो यमजीलाई धेरै धेरै धन्यवाद। यमजीसँगको दोस्रो सहकार्य उहाँले नै मलाई डेब्यू गराउनु भयो र उहाँ पनि आफै डेब्यू गर्नुभएको चलचित्र हाम्रो कारसाङ। अब यो हाम्रो दोस्रो सहकार्य हो। हामी दुवैजना एकदमै आशावादी छौँ होइन यो चलचित्रलाई लिएर पनि। अनि उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो अब यता शुक्लाज्यू हाम्रो दाई, उहाँले यति धेरै सपोर्ट गर्नु, सुरुमा त मलाई एकदम डर लाग्यो दाईसँग, कस्तो हेर्दा डर लाग्ने दाई हुनुहुन्छ भनेर क्या, किनभने फर्स्ट सेकेन्डमा चाहिँ मैले एकदम अगाडिदेखि चिनेको दाईहरूसँग काम गरेको थिएँ नि त, उहाँसँग चाहिँ अब अन the spot मैले भेटेको अनि उहाँले त कराउनुहुन्छ होला, उहाँ फेरि उहाँको स्वभाव पनि अलिकति कराउने खालको नै हुनुहुन्छ, तर मलाई चाहिँ कराउनु भएन अनि डर लागिरहेको थियो। तर पनि उहाँले एकदमै सपोर्ट गर्नुभयो। सँगसँगै हाम्रो एडिज्यूहरू, हाम्रो टिमहरू पर्दा पछाडिबाट सपोर्ट गर्नेहरू सबै क्रुहरूले एकदमै सपोर्ट गर्नुभयो र उहाँहरूको सपोर्टले गर्दा नै एकदमै यो चलचित्र खिच्दा एकदम राम्रो माहौल बन्यो र यो राम्रो माहौलमा खिचेको चलचित्र अब तपाईँहरूले ट्रेलर हेरिसक्नुभयो। म त आफैले हेर्दा पनि आफ्नो चलचित्र ओहो म हो र, यो हामी नै हो र भन्ने खालको लागिरहेको थियो। म आफै पनि इमोसनल भएको थिएँ। सायदै हाम्रो दर्शकहरूलाई रिलेट हुन्छ होला। म एकदमै कृतज्ञ छु। धन्यवाद।
दाइ अलि।
धेरै धेरै धन्यवाद सृजनाजीलाई र सृजनाजीलाई सोच।